नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ डाक्टर ऋषिकेश दाहाल। उहाँ पत्रकारिता एवं आम सञ्चारको अध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा र उहाँसँग आज हामी चुनावको बेला देखिने मिथ्या सूचना र मिथ्या सूचना यो चुनावको बेलामा त फैलिने त्यो सम्भावना र जोखिम रहन्छ नै, त्यसको साथसाथमा मिथ्या सूचनाको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा वा त्यो चुनावमा पर्न सक्ने सम्भावित प्रभावको विषय र हामीले दैनन्दिन रूपमा गर्ने हाम्रा छनौटहरूलाई चाहिँ त्यसले कसरी नकारात्मक तरिकाले प्रभावित तुल्याउँछ, यी विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ र सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, एकदम धन्यवाद।
अब सुरुवात चाहिँ मिथ्या सूचना भने चाहिँ के हो, यहाँबाट गरौँ न।
त्यस्तो सूचना जुन सत्य पनि हुनसक्छ, त्यो मिथ्या सूचना भन्नाले त्यसलाई ब्रोडर सेन्समा हेरौँ। कुनै मिथ्या सूचना भने कुनै चाहिँ सत्यलाई बढाइ चढाइ अथवा त्यसलाई एक्जाजरेट गरेर लगेको, अथवा त्यस्तो सूचना जसले चाहिँ अपुरो खबर दिन्छ अथवा नभएको कुरा पनि भएको हुनसक्छ त्यसमा, अनि कसैलाई हार्म गर्ने उद्देश्य चाहिँ त्यसले राखेको हुनसक्छ। त्यस्ता खालका सूचनालाई चाहिँ मिथ्या सूचनाको वर्गीकरणभित्र राखिन्छ। र मिथ्या सूचना भित्र चाहिँ इन्फर्मेसन, मिसइन्फर्मेसन मात्र भनिन, मिसइन्फर्मेसनभित्र डिसइन्फर्मेसन, माल इन्फर्मेसन, त्यसपछि हेट स्पिच, ट्रोलिङ लगायतको कुरा अथवा व्यङ्ग्यसहितको कुराहरूलाई पनि यसमा जोडिन्छ।
यहाँले तीनवटा शब्दावली प्रयोग गर्नुभयो नि, एउटा मिसइन्फर्मेसनको कुरा, अर्को डिसइन्फर्मेसनको कुरा, अर्को माल इन्फर्मेसनको कुरा।
हजुर,
यी बिचमा चाहिँ तात्विक फरक के हुन्छ?
जस्तो कतिपय अवस्था चाहिँ कस्तो हुन्छ भने तपाईँले नजानी नजानी पनि केही सूचनाहरू चाहिँ प्रवाह गरिदिनुहुन्छ क्या। जस्तो गलत सूचना छ, तपाईँलाई लाग्छ आफ्नो मोबाइलमा केही आयो कुरा, तपाईँलाई लाग्यो त्यो सत्य हो, तपाईँले त्यो पठाइदिनु भयो, त्यो सामान्य हिसाबले मिसइन्फर्मेसन मात्र भयो त्यो। तर तपाईँले अब चुनाव नजिकिँदैछ र त्यसकै सन्दर्भमा हामी गफ गरिरहेछौँ भन्दा चुनावको विषयमा फलानुलाई म हराइदिन्छु अथवा फलानुलाई जिताउँछु भनेर कुनै उद्देश्य राखेर इन्टेन्सनल हिसाबमा कुनै गलत सूचना प्रवाह गरिदिनु हो भने त्यो चाहिँ के भन्नु डिसइन्फर्मेसन हुनुभयो। माल इन्फर्मेसन भनेर चाहिँ तपाईँको एउटा कन्टेक्स्टमा भएको सूचना छ, एउटा कन्टेक्स्टमा मान्छेले बोलेको कुरालाई सब टपक्क टिपेर लिएर आएर अर्को कन्टेक्स्टमा घुसाइदिनु भयो, बोलेको चाहिँ हो तर सन्दर्भहरू सबै हटाइदिएर अहिलेको अवस्थामा के गर्दा फाइदा हुन्छ चुनावको बेलामा अथवा अरू घृणा फैलाउनु छ अथवा कसैको व्यक्तिको चाहिँ लाई खराब अवस्थातिर पुर्याइदिनु छ, त्यो खालको सूचना दिने काम गरियो भने चाहिँ माल इन्फर्मेसन भनेर आउने भयो।
नेपाल चाहिँ आजको दिनमा कुन अवस्थामा छ? हाम्रो आम सञ्चारको कुरा वा सामाजिक सञ्जालको कुरा हेर्दै गर्दाखेरि चाहिँ हाम्रो अवस्था चाहिँ के छ समाजको?
कि हाम्रो मिसइन्फर्मेसन हिसाबमा हेर्दाखेरि हामी त्यो मिक्स ब्याग नै छ, सबै खालका कुराहरू हामी कहाँ दुष्प्रचारहरू सबै खालको देखिन्छ र यो निर्वाचनको नजिकमा चाहिँ सबैभन्दा बढी डिसइन्फर्मेसनको सम्भावना बढी छ। हेट स्पिच पनि हामी कहाँ पछिल्लो समय एकदमै बढी भएको देखिन्छ। जस्तो कोही व्यक्तिलाई लाञ्छना लगाउने, त्यसपछि उसलाई कसरी नराम्रो देखाउन सकिन्छ अथवा असाध्यै बढी प्रचार काम गरेको हुन्छ र त्यो गरेको भन्दा बढी एक्जाजरेट गरेर बढाउने, त्यसपछि ट्रोल सबैभन्दा पछिल्लो समय देखेको यो जेनजी मुभमेन्ट पछि हामीले हेऱ्यौँ भने ट्रोलिङ पनि एकदमै बढी भएको देख्छौँ र विशेष गरी जो जेनजी मुभमेन्टमा लाग्नुभएको छ र उहाँहरूले केही क्वेसन उठाउनु भयो भने उहाँहरूमाथि नै ट्रोलिङ गर्ने प्रवृत्ति चाहिँ हामी कहाँ देखिन्छ। समग्र हिसाबमा जाँदाखेरि यो पुरानो हिसाबमा जाँदाखेरि प्रोपोगान्डा पनि भन्छ, राजनीतिक रूपमा राजनीति प्रेरित भएर कुनै अब चुनावै भनौँ अथवा अर्को कुनै एजेन्डाको विषयमा लिएर प्रोपोगान्डा फैलाउने काम पनि देखिन्छ। सोसल मिडिया मात्र होइन, हामीले पार्टिसन प्रेसलाई पनि अलिकति यसमा हेर्नुपर्छ। दलीय आबद्धता भएका पत्रकारहरूले पनि मिसइन्फर्मेसन फैलाउने काम गरेको पाइन्छ। विशेष गरी चुनाव हेर्ने बित्तिकै अब तपाईँ राजनीतिक दल र उनीहरूको भातृ सङ्गठन आबद्ध भएका र त्यस्ता सङ्गठनहरूमा आबद्ध पत्रकारहरू पनि यो अभियानमा जोडिया देखिन्छ। भने कमन पिपुल मात्र होइन, पत्रकार समेत त्यसमा छन् है भन्न खोजेको मैले यसमा।
यो कसरी फैलन्छ?
मान्छे नकारात्मक भाष्य चाहिँ सबैभन्दा छिटो दौडिन्छ, मान्छेले त्यसमा नोटिस्ड हुन्छ। सामान्य तपाईँ राम्रा कुराको प्रचारभन्दा नराम्रा कुरा चाहिँ मान्छेले बढी सुनिरहेको हुन्छ भने हामी नेगेटिभ कुराले बढी गाइडेड गरेका हुन्छौँ। यसमा एउटा कथन पनि छ, when it bleeds it leads भन्छ क्या। जब तपाईँ कसैको मारकाट गरेको दृश्य दिनुहुन्छ, मान्छेको ध्यान आकर्षण हुन्छ भनेपछि अब अहिले चाहिँ हामी त्यो मारकाटतिर त छैनौँ, तर हामी गाली गलौजको कुरामा चाहिँ कसैले कसैलाई बढी गाली गर्यो भने चाहिँ ऊ बढी चर्चित हुने चाहिँ प्रवृत्ति देखिया छ। यो कतिपय हामी टेलिभिजन प्रस्तोतामा पनि देख्छौँ, नेता बनेर उदय भएका पात्रको प्रवृत्तिलाई हामीले केलाउने हो भने त्यो अलिकति बढी घृणाजन्य कुरा, अलिकति बढी आक्षेप जसले लगाउन सक्यो त्यसको वाहवाही हुने चाहिँ प्रवृत्ति, अथवा समाजले त्यसलाई बढी सुन्ने र अनि उसले फैलाइदिएको कुरा चाहिँ सबैले लिने त्यो खालको प्रवृत्ति चाहिँ देखिन्छ।
नेपालमा चाहिँ जस्तो केही कुरा यहाँले अगाडि भन्नुभयो, यो नजानिकन पनि फैलिराखेको हुन्छ, जुन कुरा डिसइन्फर्मेसन र माल इन्फर्मेसन कन्टेक्स्ट नै बिगारेर वा जानी बुझिकन कसैलाई चाहिँ हानि पुर्याउँ भनेर जुन सूचनाहरू जान्छ नि, त्यो चाहिँ के के नेपालमा हेर्दै गर्दाखेरि चाहिँ त्यो पछाडिको इन्टेन्सन, त्यो मान्छेले जे गरिराखेको हुन्छ नि त्यो पछाडिको इन्टेन्सन चाहिँ के के पाउनु भएको छ, कस्तो विविधता छ त्यहाँ?
जस्तो किन चाहिँ यो मिसइन्फर्मेसन फैलाउने काम हुन्छ? अब एउटा यसलाई ब्रोडर सेन्समा चाहिँ मिसइन्फर्मेसन भने पनि त्योभित्र माल इन्फर्मेसन, त्यसपछि डिसइन्फर्मेसन सबैलाई त्यसमा जोडिया छ, त्यसलाई समग्रताको हिसाबमा मैले व्याख्या गर्छु।
डिसइन्फर्मेसन सबै।
र कसैको राजनैतिक लक्ष्य प्राप्तिका लागि त्यो फैलाउने काम भएको देखिन्छ। कसैले चाहिँ आफू नोटिस्ड हुन, जस्तो सोसल मिडियाका कतिपय प्रयोगकर्ता वा इन्फ्लुएन्सर्सहरूले उनीहरू आफू त्यो सोसल मिडियाको अल्गोरिदममा सेट हुनको निम्ति पनि त्यसलाई फैलाउने काम गरिरहेको पाइन्छ। र कतिपय कर्पोरेटहरू, कतिपय एडभर्टाइजर्सहरूले पनि त्यो मिसइन्फर्मेसनलाई चाहिँ आफ्नो व्यापार व्यवसाय बढाउनको निम्ति पनि प्रयोग गरेको पाइन्छ। भनेपछि यसको इन्टेन्सन चाहिँ मल्टिपल हिसाबमा छ। राजनीतिक दलहरूको चाहिँ आफ्नो चुनावी लक्ष्य हासिल गर्न होला अथवा आफ्नो पपुल्यारिटी बढाउनको निम्ति होला भने त्यहाँ चाहिँ इन्फ्लुएन्सरको चाहिँ आफ्नो त्यो क्लिकबेटबाट हुने कमाइ बढाउनको लागि पनि होला। भनेपछि त्यो सोसाइटीको हरेक तह र तब्काका व्यक्तिहरू छन् जसले चाहिँ आफ्नो बिजनेस हाउसेसले त्यसै गरेर बिजनेस बढाउनको लागि भने मल्टिपल हिसाबमा यसको प्रयोग भएको चाहिँ देखिन्छ।
अर्थोपार्जन पनि र त्यसको साथसाथमा राजनैतिक प्रभावको विस्तारमा यो कुन कुन रूपमा छ अहिले नेपालमा चाहिँ?
एकदमै एकदमै यो मिसइन्फर्मेसन सबै तह तब्कामा छ। अब जस्तो मैले भनिहालेँ, राजनीतिक दलदेखि कर्पोरेटसम्मले, जस्तो विज्ञापनमा तपाईँलाई एकदमै केही जङ्क फुडहरू छन् त्यसले चाहिँ एकदमै धेरै चाहिँ स्वास्थ्यमा राम्रो हुन्छ भन्ने खालका विज्ञापन पनि हामीले देख्छौँ, त्यो पनि मिसइन्फर्मेसनकै बाटो हुन्छ त्यहाँ। र राजनीतिक दलले अब एकदमै छिटो घोषणापत्र पनि आउँदैछ राजनीतिक दलहरूका, र त्यो राजनीतिक दलका घोषणापत्रहरूलाई तपाईँ पत्रकारहरूले पनि हेर्नुपर्ने कुरा चाहिँ के भने मिसइन्फर्मेसन त्यहाँभित्र पनि आउनेवाला छ। उहाँहरूले यो गरी त्यो गरी अब पक्का त्यहाँ आउने, अनि उहाँहरूले त्यो तीबाट सुरु गरेर, अथवा तपाईँ झुटो प्रतिबद्धता पनि मिसइन्फर्मेसन होइन र?
घोषणापत्रभित्रै पनि।
तपाईँले आफ्नो मतदातालाई म यसो गर्छु र यसो गर्छु भनेर जुन व्याख्या गर्नुहुन्छ र गर्नुहुन्न भने त्यो झुटो हुन्छ कि हुँदैन? यहाँनिर आउँदा मिसइन्फर्मेसन त्यहाँ पनि गर्ने त्यो फल्स प्रमिसेसहरू पनि मिसइन्फर्मेसनको हिसाबले जानेवाला छ। र सँगै आफूलाई अटेन्सन सिक गर्ने खालको इन्फ्लुएन्सर्सहरू त स्वाभाविक रूपमा यसमा जोडिने भइहाले नै
जस्तो यो मिसइन्फर्मेसन र फेक न्युज, अब मानिसहरूले त्यो फेक र न्युज भनेको आफैमा त्यो भेरिफाई गर्न सकिने कुरा हो, त्यो फेक हुन सक्दैन, यो दुईवटा टर्म एकै ठाउँमा युज गर्नु अनुपयुक्त हो भन्ने खालको पनि एउटा धारणा त रहिआएकै छ, यो अलि बढी पोलिटिकल हो भन्ने पनि छ। तर यो फेक न्युज र मिसइन्फर्मेसनलाई त्यो समानार्थी शब्दको रूपमा पनि प्रयोग गरेको भेटिन्छ कि यसमा चाहिँ के छ, तात्विक भिन्नता के हो, हामीले युज गर्नुहुन्छ कि हुँदैन, यसमा बताउनुहोस् त।
हो। यसमा फेक भयो भने न्युज हुँदैन, न्युज भयो भने त्यो फेक हुँदैन। यसमा हामी क्लियर हुनुपर्छ। न्युज भन्ने बित्तिकै हामीले मल्टिपल भेरिफिकेसन गरे हुन्छ। एउटा न्युज भन्ने बित्तिकै ट्रेडिसनल मिडियाको न्युज जुन हामीले चाहिँ भनिरहेछौँ त्यो ट्रेडिसनल मिडियाबाट फ्लो हुने न्युजमा के हुन्छ अथवा तपाईँको टेलिभिजनले एउटा न्युज कसैले केही सूचना दियो भने त्यो सूचनालाई जथाभावी त फरवर्ड गरिहाल्नुहुन्न नि, त्यहाँ गेटकिपिङको सिस्टम हुन्छ।
त्यसको भेरिफिकेसन गर्नुहुन्छ तपाईँहरूले। भने त्यो डिफ्रेन्ट लेयर अफ गेटकिपरको थ्रुबाट चाहिँ प्रोसेस हुन्छ क्या इन्फर्मेसन। भने सूचना एउटा हाम्रो एउटा उद्योगको रूपमा हामीले मानौँ, समाचारको उत्पादन एउटा उद्योग हो भने मान्छौँ भनेदेखि इन्फर्मेसन चाहिँ हाम्रो र मेटेरियल हो, कच्चा पदार्थ। त्यो र मेटेरियललाई प्रोसेस गरिसकेपछि भनेको त्यसको सम्पादन अडियन्समा कति पुर्याउनुपर्छ कति पुर्याउनुहुन्न भन्ने कुरा सबै तोकेर गइसकेपछि त्यो भेरिफाइड छ कि छैन, त्यसमा चाहिँ आएको इन्फर्मेसन अथेन्टिक हो कि होइन, र त्यसमा कतिपय व्यक्तिमाथि आक्षेप लागेको पनि हुनसक्छ, उनीहरूको भनाइ के छ त्यो सबै जोडेर अब हामी चाहिँ के भन्दा प्रोसेस्ड भयो नि त, त्यो र इन्फर्मेसन प्रोसेस भएर अब त्यो न्युजको रूपमा हामीले फरवर्ड गर्छौँ। त्यो हरेक न्युज रुमको प्रोसेस हुन्छ। अब यहाँनिर आउँदाखेरि आजको दिनमा चाहिँ इन्फर्मेसन र न्युज बिचको डिमार्केसन हराउँदै गयो र जति सूचना प्रवाह हुन्छ सबैलाई समाचारको रूपमा बुझिन थालियो। त्यसले के प्रब्लम क्रिएट गरिदियो तपाईँको भनेदेखि आज एउटा न्यूज 24ले तयार गरेको एउटा रिपोर्टर खटाएर आफ्नो बाइट्सहरू लिएर आएर डकुमेन्ट केलाएर अनि त्यसपछि त्यसको एडिटिङको प्रोसेस तयार गरेर निक्लेको प्रडक्ट न्युज वा एउटा कसैले लेखिदिएको स्ट्याटस अथवा एउटा कोही व्यक्तिलाई लागेको कुरा सूचना उसले सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै त्यो दुइटैलाई चाहिँ समाचारको रूपमा बुझिदिन थाल्यो। यहाँनिर फरक के रह्यो त भन्दा त्यो इन्फर्मेसन र न्युज बिचमा फरक रह्यो र त्यो इन्फर्मेसन चाहिँ असत्य पनि हुनसक्छ, सत्य होला तर त्यसको असत्य हुने सम्भावना पनि छ, अथवा त्यसमा फ्याक्चुअल इररहरू पनि हुनसक्ला, तर तपाईँको समाचार चाहिँ कम्पेरिटिभली हामी प्रशोधन गर्दा गर्दै पनि त्रुटि कहिलेकाहीँ आउँछ, तर त्यो सूचना त त्यो प्रोसेसमै छैन नि त, भने त्यो र मेटेरियल नै डाइरेक्ट न्युजको रूपमा गयो। यहाँनिर आउँदाखेरि चाहिँ त्यो र इन्फर्मेसन गलत भएर गएको छ, तर सोसाइटीले त्यसलाई समाचारको रूपमा बुझ्यो र मिथ्या समाचार भन्यो। मिथ्या समाचार भन्न पाइँदैन भने चाहिँ समाचार छ भने मिथ्या हुँदैन, न्युजबाट प्रोसेस्ड भएको छ भने, त्यो न्युज रुमबाट प्रोसेस्ड भएको छ भने हो, त्यो हिसाबले जाँदाखेरि त्यो समाचार समाचार हुन्छ, मिथ्या चाहिँ कहिले पनि समाचार हुँदैन।
कम गुणस्तरको होला।
मिथ्या हो भने त्यो मिथ्या नै मिथ्या सूचना हुन जान्छ। त्यसकारण यसलाई छुट्याउनुपर्छ हामीले।
यसले ठिक छ, यसले चाहिँ समाजमा पार्ने प्रभावहरू चाहिँ, किनकि हामीले अब के ठिक के खाने कुरादेखि लिएर लगाउने कुरादेखि लिएर कुन नेता मनपर्छ पर्दैन भन्ने कुरादेखि लिएर धेरै कुराहरू त सूचनामै त्यो निर्भर हुन्छ। जब आफूले प्राप्त गरेको सूचना नै गलत छ, मिथ्या छ भने त्यसले समाजमा पार्ने प्रभाव चाहिँ के के हुन्छ?
अब यो हाम्रो जस्तो मिडिया लिट्रेसी कम भएको समाजमा असाध्यै ठुलो प्रभाव हुन्छ। आज तपाईँले तपाईँकै घरमा एकचोटि हेरिहेर्नुहोस्, तपाईँभन्दा पुरानो पुस्तालाई हेर्नुहोस्, त्यहाँ चाहिँ के हुन्छ भने तपाईँले समाचार दिएको विषय चाहिँ तपाईँको परिवारका सदस्यले र सोसल मिडियामा आएको पोस्टमा उहाँहरूले राख्ने धारणा, तपाईँ पत्रकारिता गरिरहनु भएको छ, तपाईँले कन्टेन्टलाई चाहिँ प्रोसेस गरेर लैजानु भएको छ, तपाईँले दिएको सूचनाभन्दा छिटो कुन पुगेको छ त भन्दा सोसल मिडियाको पोस्टहरू पुगेको छ। तपाईँको घरकै मान्छेले फेसबुकमा आइसक्यो, युट्युबमा आइसक्यो, तैँले भनेर हुन्छ भनेर तपाईँकै चाहिँ बुवा आमा अथवा अर्को दाईहरूले पनि बताइरहेको हुनसक्छ क्या आजको दिनमा। भने त्यो स्पिड चाहिँ सोसल मिडियाको फ्लो एकदमै भयो, त्यसले गर्दाखेरि चाहिँ समाजमा त्यसले यति धेरै प्रभाव पारिसकेको छ, तपाईँले त्यो चिर्न भ्याउनुहुन्न क्या। जस्तो मिथ्या सूचना नै प्रभाव भयो भने पनि तपाईँ मिथ्या सूचना हो होइन भन्ने कुरा चाहिँ अब तपाईँको टेलिभिजन, तपाईँ जस्तो टेलिभिजन अथवा अरू अखबारहरूले त्यो खबर चाहिँ मिथ्या हो भनेर परीक्षण गर्नलाई लाग्ने समय त लिन्छ नि त्यसले, त्यो सही हो होइन भनेर तपाईँ बुझ्न थाल्नुहुन्छ।
भेरिफाई गर्नु पर्यो त्यसलाई।
त्यो भेरिफाई गर्ने प्रोसेसमा चाहिँ तपाईँको समय जान्छ, तर त्यो समयको बिचमा चाहिँ के भइसक्छ त भने त्यो गलत खबर चाहिँ म्यासिभ रूपमा फैलिसकेको हुन्छ। भनेपछि यहाँनिर आउँदाखेरि मिथ्याको प्रभाव चाहिँ असाध्यै डरलाग्दो छ। यसलाई इन्फोडेमिक्स भनेर पनि व्याख्या गरिरहेको छ।
उता
विशेषगरी यो कोभिड-19 पछि इन्फोडेमिक्सकै रूपमा चाहिँ यो गएको छ भनेर चाहिँ व्याख्या भएको छ।
अन्तर्राष्ट्रिय रूपमै राजनैतिक र स्वास्थ्यलाई चाहिँ केन्द्रमा राखेर हेर्दाखेरि चाहिँ कस्तो कस्तो सूचना छ जसले चाहिँ साँच्चीकै त्यो प्रभाव र मानिसहरूको स्वास्थ्यमा नकारात्मक तरिकाले वा देशका चुनावहरूमै त्यो प्रभावित तुल्याएको, यो चाहिँ के छ?
यो आदिमकालदेखि नै छ, अहिलेदेखि होइन। हामी पुरानो हाम्रो शास्त्रहरूमै हेऱ्यौँ भने त्यो पूर्वीय वा पश्चिमी साहित्यको अथवा त्यो धर्म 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 संस्कृतिसँग जोडिएको ती बेलाबाट नै यो मिसइन्फर्मेसन चाहिँ फैलाउने काम चाहिँ भएको देखिन्छ।
महाभारतकै प्रसङ्ग पनि बेला त्यो पनि बताइदिनु।
जस्तो उही नरोवा कुञ्जरवा अस्वस्थामा अथवा भन्दाखेरि नरोवा कुञ्जरवा भन्ने टाइममा मजाले शङ्ख फुक्दै अनि युधिष्ठिरले बोलेको कुरा चाहिँ के हो भन्दा अस्वस्थामा अथवा यहाँ हेर्नु, अब यो युद्ध जित्नलाई त्यो शङ्ख बजाइदियो भने त्यहाँनिर नरोवा कुञ्जरवा भनेर बोलुन्जेल पनि सत्य नै बोलिरहेछ, अस्वस्थामा हतहत पनि सत्य नै बोलेको छ। तर नरोवा कुञ्जरवामा आवाज चाहिँ नसुन्ने बनाइदियो भने चाहिँ नोइज क्रिएट गरिरहेछ क्या। यहाँ हामी इन्फर्मेसन फ्लो मात्र होइन क्या, त्यो इन्फर्मेसन ब्लक गरेर पनि मिसइन्फर्मेसन चाहिँ फैलाइने काम चाहिँ भएको पाइन्छ। र यसको असर के हुन्छ त भन्दा निर्वाचन, अब सम्मुखमा सबैभन्दा ठुलो निर्वाचन छ। हिजो कोभिडको बेलामा एकदमै धेरै प्रभाव हामीले देखिसकेका छौँ। उदाहरणको लागि नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने त्यो मस्जिदमा भएका इस्लामिक समुदायका मानिसहरूले चाहिँ ट्रान्सफर गरे भनेर एउटा न्यारेटिभ्स तयार गरियो हाम्रो मधेसको बेल्टमा एकदम डरलाग्दो गरेर, जुन थिएन। किनभने त्यो अब यहाँ मुस्लिम समुदायमाथि पनि आक्रमण भएको छ क्या त्यतिखेर। त्यो इन्टेन्सन के छ भन्दा एउटा कम्युनिटीलाई, एउटा जात, एउटा वर्गलाई चाहिँ अलिकति डिफेम गरौँ, उनीहरू बदनाम गरौँ भन्ने इन्टेन्सन पनि त्यहाँ देखिन्छ। अर्को हामी केही मेडिकल का सेक्टरसँग जोडिएका विषयमा पनि त्यस्तो कुरा आयो क्या। जस्तो अम्बाको पातको विषयमा त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यसबाट गर्नुहोस् भनेर बोलिदिनु भयो।
बेसारको कुरा थियो त्यो।
यस्ता खालका मिसइन्फर्मेसन स्वास्थ्यमा देखिया थियो। अब निर्वाचनमा पनि यो खालको मिसइन्फर्मेसन चाहिँ अघिल्लो निर्वाचनमा पनि अलिअलि देखिया थियो। यो पालि चाहिँ त्यसको जोखिम बढ्ने सम्भावना चाहिँ बढ्दै गएको देखिन्छ। अघिल्लोमा हामीले त्यो अघिल्लोचोटि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको युज खासै धेरै भएको छैन।
किन यहाँलाई त्यस्तो लाग्यो त्यो जोखिम चाहिँ?
यो पालि चाहिँ सबैभन्दा बढी चुनौतीको रूपमा आर्टिफिसियल इन्टेलिजेन्सको हुनेवाला छ र चुनावमा त्यसले मान्छेलाई एकदमै धेरै प्रभावित पार्नेछ। किनभने मान्छे त्यो सोसल मिडियाको युजर हाम्रो त्यो त्यसबाट प्रभावित हुने जुन ट्रेन्ड देखिन्छ त्यो ट्रेन्डको चाहिँ अब हामीले निर्वाचनमा देख्छौँ र राजनीतिक दलहरूका बारेमा हिजो अस्ति भर्खरै पनि देखिरहेको थिएँ, एउटा बोराभरि पैसा बालेनको पैसा भनेर दिएको थियो। अब त्यो कसैलाई डिफेम गर्न, कसैलाई बदनाम गर्नको निम्ति यो है भनेर हल्ला गर्थ्यो। अनि त्यो सेयर कसले गरिरहेछ भन्दा जोसुकैले पनि गरिरहेछ, पढाइ मान्छेले पनि गरिरहेछ क्या। मैले होइन मिडिया लिट्रेसी कम भएको भनिरहेको छु नि, पढाइ गुन्या बिचमा पनि यो मिडिया लिट्रेसी, डिजिटल मिडियाको लिट्रेसी एकदम कमजोर भइदिँदाले त्यसको प्रभाव चाहिँ जोसुकैमा पनि पर्न सक्छ।
यसलाई चाहिँ हामीले योबाट चाहिँ यसको गलत प्रभावबाट आफू मुक्त रहनको लागि जस्तो तथ्य जाँचको कुरा, फ्याक्ट्रीको कुरा पनि आइराखेको हुन्छ, के के छ विधि जसले गर्दाखेरि चाहिँ यसको प्रभावलाई न्यूनीकरण गर्न सकियोस् अथवा रोक्न सकियोस्?
अब यसको एन्सर चाहिँ सजिलो छैन। मैले यो मिसइन्फर्मेसन कस्तो छ भनेर यसको बेसलाइन स्टडी गरेको थिएँ नेपालको। बेसलाइनको स्टडी गरिरहँदा यो ओरिजिन कहाँबाट हुन्छ भन्ने कुरा हो। तपाईँ ओरिजिनमा सफा गर्नु भएन भने अथवा तपाईँले पानीको मुहान छ, मुहानमा तपाईँको पल्युसन छ भने तपाईँको मुहानलाई तपाईँले सफा राख्न सक्नु भएन भने तपाईँमा त रोग सल्किहाल्छ। भने हामी चाहिँ त्यो रोग सल्केर रोगको उपचारतिर लाग्ने कि मुहान सफा गर्ने भन्ने पहिलो क्वेसन हो। यसको सबैभन्दा बेस्ट टुल अब कसले क्रिएट गर्छ त? सोसल त्यो सबैभन्दा बढी मिसइन्फर्मेसन कहाँबाट उत्पादन हुन्छ त, अथवा त्यो कन्टिमिनेसन कहाँबाट हुन्छ? हाम्रो आउने हाम्रो इन्फर्मेसनको फ्लो जुन बगिरहेछ, हामीले त लिइरहेछौँ, त्यो कहाँबाट हुन्छ भनेर पहिला हेऱ्यौँ भने त्यसलाई चाहिँ हामी थ्रेट एक्टर भनेर भन्छौँ। र त्यो थ्रेट एक्टरहरू को को हुन् त भनेर पहिलो हेऱ्यो भने त सबैभन्दा ठुलो को भन्दा पोलिटिकल पार्टी, त्यसको लिडर टप मोस्ट लिडर नै हुन्। फेरि यो चाहिँ फेरि मैले मेरो स्टडी गरिरहँदाखेरि विश्वप्रकाश शर्माले एउटा टर्मिनोलोजी युज गर्नुभयो कि त्यो के भन्दाखेरि सबैभन्दा बढी मिसइन्फर्मेसन चाहिँ राजनीतिक दलको शीर्ष नेतृत्वले फैलाउँछ। उहाँ नै अब शीर्ष नेतृत्वमै हुनुहुन्छ, अरू हुँदैखेरि उहाँले भन्नु फैलाउँछ, पहिलो त त्यहाँबाट सुधार गर्नुपर्छ भन्ने उहाँले सुझाव पनि दिनुभएको थियो। त्यो के त भन्दा अब आउने घोषणापत्रमा उहाँहरूले झुटो बोल्नुहुन्छ कि बोल्नुहुन्न भने त्यहाँबाट सूत्रधार त्यहाँ हुन्छ। त्यसपछि अर्को समूह हुन्छ जो समाजमा अराजकता फैलियोस् भन्ने चाहन्छ, अथवा त्यसबाट अर्को पोलिटिकल बेनिफिट लिन सकिन्छ कि, व्यवस्था परिवर्तन गर्न सकिन्छ कि, व्यवस्था परिवर्तन गर्ने अवसर बन्छ कि, सिचुएसन जति खराब हुँदै भयो आफूलाई फाइदा हुने भने त्यो खालको व्यवसाय गर्नेहरू पनि, त्यो खालको धन्दा गर्नेहरू, व्यवसाय त के भन्नु त्यसलाई, त्यो खालको धन्दा गर्नेहरू पनि त्यसमा जोडिएका हुन्छन् र उनीहरूले पनि क्रिएट गरिसकेपछि तीबाट करेक्सन गर्नु पर्यो। त्यो बाहेक अर्को समाजमा अलि जातीय हिसाबले पहिचान खोज्ने वा दबाउन खोज्ने त्यस्ता खालका समूहहरू पनि हुन्छन्। भने अब त्यो लेभलमा पहिला हामीले सफा गरेन भने मूल स्रोत भनेको चाहिँ राजनीतिक दल, राजनीतिक दलको नेतृत्वले फाल्ने कुरो चाहिँ कसले लिन्छ त भन्दा कार्यकर्ताले बोक्छ, त्यो कार्यकर्ताले चाहिँ डेसिमिनेट गर्छ। भन्यो भने पहिलो चाहिँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनमाथि हामीले क्वेसन गरेर उनीहरूलाई रोक्न सक्ने पहिलो काम चाहिँ त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ।
ठिक छ, बाँकीको लागि यति बेला विश्रामको पालो भएको छ। बाँकी विषय चाहिँ हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी मिथ्या सूचना त्यो कसरी फैलन्छ त्यो रोकथामकै विषयमा चाहिँ चर्चा गरिराखेका थियौँ। यहाँले पहिलो नम्बरमा चाहिँ त्यसको कहाँबाट त्यो सिर्जना हुन्छ त्यतातर्फ पनि ध्यान पुर्याउनुपर्छ, त्यही रोक्न सकियो भने धेरै कुरा रोक्न सकिन्छ भनेर बताउँदै हुनुहुन्थ्यो। त्यसपछि बाँकी कुराहरू चाहिँ के के छ?
दोस्रो, यो सोर्समै टालिदिन थाल्यो भने त सकिएको समस्या समाधान भयो, त्यो हामी राम राज्यको कल्पना गर्न सक्ने भयौँ होइन। अब त्यसपछि हामी जाने हो भने त्यो इन्फर्मेसन डेसिमिनेट कुन प्लेटफर्महरू गएको छ, सोसियल मिडियाको प्लेटफर्महरू र मास अडियन्ससँग त्यहाँबाट पुग्छ। र त्यो मास अडियन्समा पुग्दाखेरि अडियन्समा चेतनाको लेभल हामीले बढाउन सक्छौँ कि सक्दैनौँ, लिट्रेसीको पार्ट आयो यहाँनिर आउँदा। भनेपछि जे आएको छ त्यो चाहिँ सत्य हो भनेर विश्वास गर्ने जुन अहिलेको इन्भाइरोमेन्ट छ त्यसलाई क्रस गर्नुपर्ने अवस्था अहिले देखिन्छ र त्यसको लागि लिट्रेसी बढाउनु पर्ने देखियो, सोसियल मिडिया लिट्रेसी। अब त्यो लिट्रेसी पनि हामीले भने जस्तो सजिलो, त्यो हाम्रो साक्षरता उन्मूलन भने जस्तो, साक्षरता भने जस्तै गरेर थाहा छ नि, त्यो निरक्षरहरू उन्मूलन गर्ने, साक्षरता ल्याउने भनेर हामी 90% 100% भनेर यो पूर्ण साक्षर जिल्ला भनेर घोषणा गर्ने जुन काम गरियो नि त्यसले काम गर्दैन। त्यो चाहिँ त्यो अक्षर चिन्ने वा पढ्नेलाई साक्षर भनेर डिफाइन गर्यो, चिठी लेख्न र पढ्न सक्नेलाई साक्षर भनेर डिफाइन गर्यो। अब मिडिया लिट्रेसीको चाहिँ कुन तहमा पुग्नु पर्दो रहेछ भन्दाखेरि मैले युनिभर्सिटीकै प्राध्यापकहरू भेटेको छु जसले चाहिँ यो हाम्रो तिन कुनेदेखि यो 6 लेनको सडक जुन छ नि त्रिपुर या उससम्म आउँदा माइतीघरसम्मको त्यो सडकमा बिचा डिभाइडर किन राख्या भन्दा चाहिँ त्यो चाइनिज एयरक्राफ्ट चाहिँ त्यहाँ ल्यान्ड हुनसक्छ भनेर इन्डियाले राख्न लगाएको भनेर चाहिँ एउटा भिडियो क्रिएट भएको थियो। त्यो चाहिँ कसले सेयर गरेर आएको थियो भन्दा युनिभर्सिटीको प्रोफेसर डाक्टर। भने अब लिट्रेसी उहाँ पढाएको छैन भनेर भनिहाल्यो भने त फेरि यो हाम्रो साक्षरताको उन्मूलन भइसकेको छ देशमा, पढाएको छैन भन्ने कुरा भएन, उहाँ पिएचडी पनि हुन्छ, प्रोफेसर पनि, त्यस्तो व्यक्तिहरूले सेयर गरेको कन्टेन्टको सन्दर्भ सुनाउँदैछु। भने यो ज्ञान र यो सर्टिफिकेट अथवा पोजिसन भन्ने चाहिँ फरक कुरा भन्ने कुरामा एकदम क्लियर हुन आवश्यक छ। अब उहाँहरू समेत झुकिनुहुन्छ, पत्याउनुहुन्छ भनेदेखि यसलाई चिर्ने गरेर मिडिया लिट्रेसी लानु पर्यो। त्यो कहाँबाट लाने भन्दाखेरि आज सुरुमा सजिलोसँग हामीले भन्दा त स्कुल लेभलदेखि नै मिडिया लिट्रेसीलाई चाहिँ हामीले प्राथमिकता दियौँ भने सुधार हुन्छ भन्ने लाग्छ, एउटा उपाय हो त्यो पनि। तर घरमा सबैभन्दा बढी अहिले सोसियल मिडिया चलाउनेको त युट्युब र टिकटक अथवा फेसबुक चलाउने वर्ग को छ भनेर खोज्यौँ भने हाम्रो पपुलेसनमा त्यो अलि उमेर पाएको भइसक्यो, हजुरबा हजुरआमाको पुस्ताहरू सबैभन्दा बढी त्यसमा युज हुनुहुन्छ। भनेपछि त्यो हामी बच्चाबाट मिडिया लिट्रेसी बनाउँदै लिएर आएर जान्ने बनाएर पुगुन्जेलसम्म कहाँ पुग्छौँ त भन्दा हजुरबा हजुरआमाहरूबाट पनि त्यो सबैभन्दा बढी सेयर हुनिरहेको छ। आज सबैभन्दा बढी नजानी नजानी मलाई त थाहा नै थिएन, मैले सेयर गरेकै होइन, थिचे छ भन्ने जवाब चाहिँ हामीले सबैको घर परिवारमा सुन्ने गर्छौँ कि। भने लिट्रेसी चाहिँ अब त्यो सबै वर्गलाई सम्बोधन हुने गरेर लिट्रेसी पनि लिएर आउनु पर्ने यहाँनिर लिएर आइसक्यो लिट्रेसीको बाटो।
लिट्रेसीको पाटो।
अर्को त्यसपछि अब हेर्नुहोस् है, पहिलो मुहान सफा गर्ने, दोस्रो लिट्रेसी फैलाउनु पर्यो। त्यसपछि मिडियाहरूमा चाहिँ फ्याक्ट चेकको विषयलाई प्रायोरिटीका साथ मिडियाभन्दा बाहिरको अर्गनाइजेसनमा र न्युज रुममा पनि फ्याक्ट चेकहरू चाहिँ एकदमै प्रभावकारी रूपमा लैजान पर्ने। जस्तो तपाईँको न्युज रुम आफै फ्याक्ट चेक गरेर न्युज बन्छ भन्ने कुरा एउटा एस्पेक्ट हो। दोस्रो चाहिँ सोसल मिडियाले अथवा अरू कुनै मिडियमले सोसल मिडिया डिजिटल मिडियाका प्लेटफर्महरूबाट फैलिरहेको जुन सूचनाहरू छन् त्यो सूचनाहरू चाहिँ सही छैनन् है भनेर त्यो अलर्ट गर्ने त्यो सिस्टम चाहिँ न्युज रुमभित्रै एउटा त्यसको एउटा छुट्टै युनिट अथवा एउटा छुट्टै ब्युरो चाहिँ अब हरेक न्युज रुममा आवश्यक भएर आइसकेको छ न्युज रुम, किनभने त्यो ड्युटी यो एउटा कसैको मेहनतले यो पुरा हुनेवाला छैन क्या।
त्यो पनि अत्यावश्यक भइसक्यो देख्नु।
त्यो स्कुल लेभलदेखि त टिचरले पढाउला मिसइन्फर्मेसन, तर मास लेभलमा जाँदा मिसइन्फर्मेसन हुन्छ, विचार गर। अथवा त्यो तपाईँको युनिटले के के काम हो, मिसइन्फर्मेसन मात्र फैलाउँछ भन्ने छैन, अर्को खालको जनचेतनाका कार्यक्रम पनि सञ्चालन गर्न सक्ने भइयो नि त। सबै सूचना समाचार होइनन्।
विधि चाहिँ के के हुन्छ, जस्तो यो कुरा मिथ्या सूचना हो या होइन भनेर एउटा आम नागरिकले पनि, एउटा सूचनाको उपभोक्ताले पनि त्यो कुरा पत्ता लगाउनको लागि चाहिँ के विधिहरू छ सरल तरिकाले जसले पत्ता लगाउन सकोस्?
यो त्यो सोझो हेर्दा अहिले तपाईँले कुनै भिडियो प्ले गरिदिनु भयो अथवा फोटो देखाइदिनु भयो भने त्यो झट्ट आँखाले हेर्दामा यो सही वा गलत भन्ने कुरा चाहिँ छुट्याउन सकिन्न। यसको लागि चाहिँ अझ बढी त्यो मिडिया लिट्रेसीको पनि, त्यो डिजिटल मिडिया लिट्रेसीको पनि अझ डेप्थ नलेज आवश्यक पर्छ क्या। जस्तो केही न केही इमेजमा अनयुजुअल कुराहरू देखिन सक्छ भने त्यो त्यसको डिटेलिङमा गएर हेर्न सक्ने हो, त्यसलाई जुम गरी गरी अथवा कसरी हेर्ने त्यो हेर्न सक्ने होला। अथवा केही एप्लिकेसन्सहरू इन्टरनेटमै पनि अभाइलेबल हुन सक्छन् जसबाट चाहिँ हामीले सर्च गरेर त्यो हो कि होइन, ओरिजिनल हो कि भनेर सोध्न पनि सक्छौँ, त्यो फेला पार्न सक्ने त्यो छँदैछ। अब कतिपय त मेटाडेटाबाट पनि युज गर्ने, मेटाडेटा हेरेर पनि त्यसको ओरिजिन कहाँ हो, कहाँ मोडिफाइड हो भन्ने कुरा हेर्न मिल्न सक्ने छ, तर त्यो मासमा पुगेर त्यो लेभलको लिट्रेसी फैलाउन सक्ने सम्भावना छैन।
सबैले प्रयोग गर्न
त्यसकारण मिडियाको रोल चाहिँ सबै नपत्याउनुहोस्, क्रस चेक गर्नुहोस् भनेर चाहिँ हामीले सिकाउनु पर्यो, त्यो एउटा कुरा। अनि मिडिया लिट्रेसीले नै बढी काम गर्छ। एउटा सोर्समा डिपेन्ड नहुनुहोस्, मल्टिपल सोर्समा चाहिँ डिपेन्ड हुनुहोस्। अथवा तपाईँ एउटा इन्डिभिजुअलबाटको ट्विटबाट अथवा फेसबुक स्ट्याटस अथवा टिकटकबाट आउने इन्फर्मेसन, अथवा हामी फेरि यहाँ गाली गरिरहेछौँ टिकटकबाट जान्छ, सोसल फेसबुकबाट जान्छ भनेर भनिरहेछौँ नि त, न्यूज 24 पनि फेसबुकमा छ, टिकटकमा पनि छ भने अनि न्युज त्यसपछि त्यो एउटै प्याकेजमा राख्ने कि होइन त भनेपछि अब मिडिया लिट्रेसी चाहिँ फैलाउनु कुन लेभलमा पऱ्यो भन्दा त्यो केबाट, जस्तो मिडिया अर्गनाइजेसन भयो भने भोलि उसले जवाफ दिन्छ, त्यो रियल अकाउन्ट वा फेक अकाउन्ट छ भने अझ फेक अकाउन्टको सम्भावना यहाँ बढी हुन्छ यो मिसइन्फर्मेसन फैलाउने क्रममा, त्यो रहेछ भने त सजिलै त्यसलाई विश्वास गरिदिनु भएन क्या।
सबै फेसबुकमा छ अहिले त।
संस्थागत रूपमा चलेका ठुला मिडिया अर्गनाइजेसन छ भने भोलि यिनीहरूले जवाफ दिनुपर्छ है, यिनीहरूले जवाफ दिन्छन्, त्यसकारण यिनीहरूकोमा चाहिँ कम्पेरिटिभली विश्वास गर्न योग्य छन् भन्ने लिट्रेसी नै फैलाउन सक्नु पर्यो पहिला चाहिँ।
अब एउटा चाहिँ यो फेसबुकबाट होस्, युट्युबबाट होस्, टिकटकबाट होस् वा पत्र पत्रिकाबाट, रेडियोबाट जहाँ सुनिन्छ देखिन्छ ती ठाउँमा चाहिँ यो गलत कि सही भनेर छुट्याउनको लागि त्यो सहजै देख्न त सकिन्छ त्यहाँ भन्ने भयो। तर विभिन्न ग्रुपहरू हुन्छ नि, जस्तो वाट्सएपको ग्रुप वा अन्य ग्रुप, त्यो बाहिर सबैको लागि सार्वजनिक गरिया हुँदैन, एउटा निश्चित ग्रुप मात्रै त्यहाँ आबद्ध हुन्छ। अनि ती ग्रुपहरू अहिले पछिल्लो समय हेऱ्यो भने विभिन्न राजनैतिक दलले, राजनीतिक दलका नेताहरूले आफ्नो खालको वाट्सएप ग्रुप बनाएर अथवा अन्य ग्रुप बनाएर अगाडि बढाइराखे। त्यस्तोमा त बाहिर सार्वजनिक रूपमा आइसकेका हुँदैन, त्यहाँ भित्रभित्र चाहिँ के के भएको छ भन्ने फेरि थाहा पनि हुँदैन। अथवा अहिले जुन चर्चामा रहिराखेका प्लेटफर्महरूमा आएको कुरा सबैलाई थाहा होला, त्योभन्दा जस्तै डिस्कर्डको कुरा आयो यो जेनजी विद्रोहको क्रममा, त्यहाँ के भइराखेको छ भन्ने फेरि थाहा नहुने, यस्तो अवस्थामा चाहिँ के हुन्छ, कसरी त्यसमा चाहिँ लड्न सकिन्छ त्यो मिथ्या सूचनामा ती प्लेटफर्ममा चाहिँ?
जस्तो हाम्रोमा चाहिँ एउटा इन्डियामा चाहिँ वाट्सएप युनिभर्सिटी नै भनेर भन्यो उनीहरूले। जस्तो इन्डियाको इलेक्सनमा वाट्सएपले जति ठुलो प्रभाव पार्यो, नेपालको कन्टेक्समा हामीले स्टडी गर्दा वाट्सएप त्यो लेभलमा पुगिसकेका चाहिँ छैन।
बिस्तारै त्यो विस्तार हुनेछ।
हो, अब अहिले चाहिँ अब जस्तो चुनावी क्याम्पेनिङदेखि लिएर सबै एक्टिभिटीहरू हामी बिजेपीको क्याम्पेनिङको त्यो जुन स्ट्राटेजी छ त्यो अहिले हाम्रो नयाँ राजनीतिक दलले सो ठ्याक्कै एडप्ट गरेको हामीले यहाँ देखिन्छ। र अब यस्ता खालका प्लेटफर्महरू आउनेवाला छन्। वाट्सएप सोसल मिडिया चाहिँ तपाईँ इन्टरेक्टिभिटीसँग जोडियो, त्यहाँ चाहिँ मान्छेले चाहिँ रिप्लाई गर्ने अथवा मिसइन्फर्मेसन गर्यो है तिमीले झुटो बोलिरहेछौ है भनेर बोल्ने ठाउँ त्यो ठाउँ रह्यो। अब यो अहिले चाहिँ राजनीतिक दलका नेतृत्वहरूले पनि ब्लक गर्ने अथवा त्यो कमेन्ट गर्ने सेक्सन बन्द गर्ने त्यो ट्रेन्ड देखिया छ र त्यो वाट्सएप ग्रुपहरू चाहिँ त्यही प्रवृत्तिको हो क्या। तपाईँले रिप्लाई गर्न पाउनुहुन्न अथवा तपाईँको ओपिनियन दिन नपाउने गरेर क्रिएट गरेर हुन्छ। त्यो जसले ह्यान्डल गरिरहेछ त्यो वाट्सएप ग्रुप उसले मात्र चाहिँ त्यहाँ म्यासेज वान वे पहिला फैलाइदिन थाल्यो कि। पहिला चाहिँ के हुन्थ्यो, त्यहाँ चाहिँ म वाट्सएप ग्रुपमा छु भने मेरो पनि रिप्लाई चाहिँ त्यो उसले रिसिभ गर्थ्यो भने चाहिँ अब यो खालको प्रोपागान्डा फैलाउने खालको हिसाबले जुन वाट्सएप ग्रुपहरू बनिरहेछन् त्यसमा चाहिँ वान साइडेड भ्युजहरू ओपिनियनहरू मात्र फालिन्छ, त्यहाँ क्रस चेक अरू कसैले क्वेसन गर्ने भन्ने नै हुँदैन। यो चाहिँ डरलाग्दो हो र यो चाहिँ मिडियमको हिसाबले हेर्दा त्यो ट्रेडिसनल हाम्रो एकदम रेडियोको जमाना, टेलिभिजनै भनौँ हामी ट्रेडिसनल मिडियम भने त्यसको नेचरसँग मिल्ने गरेर त्यो प्रोपागान्डाका लागि यस्ता एप्लिकेसन्सहरूको चाहिँ युज गर्ने ट्रेन्ड बढाएको छ। अब यसलाई सजिलैसँग ट्याकल गर्नलाई चाहिँ तपाईँले रिपोर्ट गर्ने भन्दा तपाईँसँग अर्को अल्टरनेट हुँदैन भने फेरि लिट्रेसीसँगै जोडिएर आउँछ क्या। भने यो ग्रुपले चाहिँ मिसइन्फर्मेसन फैलाउने काम गरिरहेछ है भनेर ग्रुप गरेर त्यसलाई चाहिँ रिपोर्ट गर्ने, त्यो अब रिपोर्ट एउटाले गरेर पनि हुन्न होला नि त, फेरि त्यहाँ म्यासिभ रूपमा रिपोर्ट गर्नुपर्ने पोजिसन पनि आउला। अब फेरि यसको सँगै अर्को थ्रेट चाहिँ के हुन्छ भने तपाईँले याद गर्नुहोस्, रिपोर्ट गरौँ, रिपोर्ट गर्दा कहिलेकाहीँ साह्रै राम्रो मेसेज दिइरहेको ग्रुपको विरुद्ध पनि अर्को समूह लागेर त्यसको रिपोर्ट गरिदिने पोसिबिलिटी त्यहाँ पनि आउँछ। केही सधैँलाई रिपोर्ट गरेर तिनीहरूले बन्द त गर्न नसक्दैनन्, तर एउटा सर्टेन टाइमलाई गरिदियो भने पनि त्यसको इम्प्याक्ट चाहिँ म्यासिभ पर्न सक्छ नि त। त्यो जोखिम पनि छ हामीसँग।
अहिले जस्तै यो चुनावको बेलामा त्यो कन्फर्मेसन बायसको कुरा पनि बेला बेलामा आइरह, आफूलाई कुन खालको तर्कहरू वा कुन खालको तथ्यले सपोर्ट गर्छ त्यसलाई मात्रै ल्याउने र त्यसको चाहिँ त्यो जुन कुरा छ त्यसको एक्सट्रिममा पुर्याउने, अनि दुइटै समूह त्यो प्रतिस्पर्धी छन् वा टकरावपूर्ण छन् भने दुइटै समूहलाई चाहिँ एक्सट्रिम गरेर अनि समाजमा चाहिँ द्वन्द्व निम्त्याउने खालको यो जोखिम चाहिँ कतिको देखिराख्नु भएको छ अहिले?
स्वाभाविक रूपमा यो जोखिम हुने नै भयो। किन भन्दाखेरि त्यो यो थ्रेट एक्टरको एउटा रोल चाहिँ भने त्यो सोसाइटीमा एक किसिमको कन्फ्रन्टेसन क्रिएट गर्ने पनि हुनसक्छ क्या। अनि त्यो कन्फ्रन्टेसन क्रिएट गर्ने not only त्यो पोलिटिकल मात्र जानु पर्दैन, बिजनेस हाउसेसहरूको पनि हामी हेरौँ न, एउटा ठुलो काण्ड थियो त साबुनमा बोसो भन्नेवाला, यहाँ हेरौँ है त कन्फ्लिक्ट क्रिएट गराइदिएको थियो नि त त्यहाँनिर। भने केही न केही रूपमा त्यो ट्रेडिसनल मिडियम पनि युज गरेको छ, न्यू मिडियम मात्र छ भन्ने होइन, ट्रेडिसनल मिडिया, टेलिभिजन, रेडियोहरू पनि त्यसमा उत्तिकै उपयोग भएको छ। र यसमा पनि डिजिटल मिडिया, डिजिटल प्लेटफर्म त झन् बढी हात हातमा पुगेको छ सबैको मान्छे, त्यस कहाँ हुने त स्वाभाविक हुने भइहाल्यो त्यो।
राज्यको तहबाट चाहिँ के के भइराखेको छ अहिले, कानुनी तहबाट वा संरचनागत तहबाट वा संस्थाहरू स्थापना गर्ने यो कुरामा चाहिँ यो जुन मिथ्या सूचनालाई चाहिँ कन्फ्रन्ट गर्नको लागि त्यस्तो केही छ?
अब यो राज्यको तहबाट केही केही काम हुन खोजेको थियो, जस्तो हामी सूचना प्रविधि सम्बन्धी जुन विधेयक ल्याइएको थियो, जुन प्रक्रिया अगाडि बढ्दै थियो, त्यो एउटा माइलस्टोन हुन्थ्यो। त्यहाँनिर चाहिँ अलि बढी विवाद चाहिँ के हो भने सरकारको जसले नेतृत्व गरेको छ उनीहरूका अभिव्यक्तिले गर्दाखेरि त्यो विधेयकप्रति एक किसिमको नकारात्मक भाष्य बन्यो र केही केही प्रावधानहरू यस्तो भयो जसले चाहिँ हामी कुनै पनि बेला फ्रिडम अफ एक्सप्रेसनलाई कर्टेल गर्न सक्ने केही केही सब त्यहाँ टर्मिनोलोजीहरू थिए जसले गर्दा चाहिँ त्यसको विरोध पनि भयो। तर व्यवहारमा त्यसलाई लागू गर्नुपर्ने र त्यसलाई चाहिँ फ्रिडम अफ एक्सप्रेसन चाहिँ कर्टेल नहुने गरी सूचना प्रविधि विधेयक जुन थियो त्यसलाई चाहिँ हामीले लिएर आउन सके भए केही हदसम्म त्यसले एड्रेस गर्न सक्थ्यो। तर टेक्नोलोजी भनेको कुरो चाहिँ एउटा कानुन लिएर आएर रोक्न सक्छु भन्ने होइन, दण्डले मात्र समाधान हुन्छ भन्ने चाहिँ होइन है। पहिलो कुरो चाहिँ यसले कति क्षति पुर्याउँछ र यो यसबाट प्रभावित हुनुहुन्न भन्ने कुरो नै पहिला हामीले सिकाउन आवश्यक छ। पहिला चाहिँ कानुनी प्रावधानले मात्र अथवा दण्ड सजाय थुनेर मात्र समाधान हुँदैन कि पहिला चाहिँ यसले हुने हानि र त्यसको बारेमा बुझाउन आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
विश्वमा चाहिँ अरू देशमा चाहिँ के रहेछ, जस्तो बेला बेलामा युरोपको कुरा पनि आइराखेका हुन्छ, उनीहरू चाहिँ जस्तो रसियाबाट जुन सिस्टमेटिक रूपमै भइराखेका यस्तो क्याम्पेनलाई कन्फ्रन्ट गर्नको लागि त्यो संस्थागत रूपमा अगाडि बढायो भन्ने पनि बेला बेलामा समाचारहरू त्यो आउँछ, त्यसमा के छ?
दुईवटा कुरा हो, जस्तो हामीले सजिलो छिमेकी नै हेरौँ, दुईवटा छिमेकी छन् हाम्रा, यो त्यहाँ चाहिँ केही प्रयासहरू भएको छ। जस्तो चिनले तपाईँ गुगल लगायत सर्भिसहरूलाई नै ब्यान गर्दछ, उनीहरूको आफ्नो सोसल मिडिया कम्प्लिटली मोनिटरिङ गरेर त्यो के लेख्यो टेक्स्ट भन्ने कुरो पनि तानेर चेक गर्ने सक्ने त्यो इन्फ्रास्ट्रक्चर बनाएको छ। तर हाम्रो पोलिटिकल सिस्टम अथवा हाम्रो समाज भने चाहिँ उदारवादी समाज हो। त्यो ठाउँमा चाइना अथवा रसियाकोले कस्तो गर्यो त्यो गर्ने भन्ने कुरो त हामी त्यो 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 गर्नु हामी नै विरोध गर्छौँ नि, तपाईँ हामी नै त्यसको चाहिँ, किनभने हामी फ्रिडम अफ एक्सप्रेसनलाई कर्टेल गर्न कुनै पनि शर्तमा हामी तयार छैनौँ, एउटा त्यो हिसाबले त्यताको प्र्याक्टिस हामीसँग हुँदैन।
त्यो प्लेटफर्म नै ब्यान गर्न सक्ने अवस्था छैन।
तर डेमोक्रेटिक नेसन्सहरूमा पनि त्यसलाई युज वा मिसयुज दुइटै एस्पेक्टले, अब तपाईँले राजनीतिक दलहरूले चाहिँ आफू सत्तामा हुँदाखेरि चाहिँ असाध्यै टाइट गर्न खोज्छन् तपाईँप्रति, त मिडियामाथि पनि अथवा सोसियल मिडियामाथि पनि। अनि जब अपोनेन्टमा पुग्छन् तिनीहरूको बारेमा चाहिँ एकदमै उदार व्याख्या गर्छन् क्या राजनीतिक दल, किनभने उनीहरूको स्वार्थको हो। त्यसकारण यो कसको लागि भनेर हेऱ्यौँ भने राजनीतिक दलको स्वार्थपूर्तिको लागि गऱ्यौँ भने उसले उपयोग गरिरहेछ। अब कमन पिपुलको हिसाबले हेर्दाखेरि चाहिँ म माथि दुरुपयोग भन्ने हो नि त, त्यो इन्टरप्रिटेसन है यहाँनिर आउँदा। अब त्यसकारण ती देशहरूले जस्तो चाइनाले अथवा इन्डियाले, इन्डियामा पनि कतिपय कुराहरूलाई चाहिँ त्यहीँ अफिस सेटअप गरेर यो ट्विट अथवा इन्स्टाग्राममा भएका रिल्सहरू अथवा फेसबुकका पोस्टहरू त्यो चाहिँ हटाउनै लगाएको छ, त्यो हटाएको छ। हामी नेपालको कन्टेक्स्टमा हेर्नु, जेनजी प्रोटेस्टको हेर्नु भने लाखौँ भिडियोहरू सोसल मिडियाबाट हटाउन भनेर हटाइएको पनि छ। अब कतिपय कुरा चाहिँ उसकै पोलिसीले गभर्न गर्छ, कतिपय कुराहरू चाहिँ यताबाट एड्रेस गरेर पनि गरेको छ। अब नेपालले चाहिँ जस्तो इन्डियामा र चाइना जस्तो गर्न सक्दैन। इन्डियाको चाहिँ त्यो इकोनोमीको साइजले पनि के असर गर्यो भन्दाखेरि एकदमै धेरै उनीहरूले चाहिँ त्यो कम्पनीहरूलाई रोक्न ओर्न गर्न सक्यो। तर नेपालमा के भयो त? नेपालमा चाहिँ केपी शर्मा ओलीकोले चाहिँ यो सोसियल मिडिया दर्ता गर्न आऊ भन्दाखेरि भवन्डर कहाँ पुग्यो देखिहाल्यो। यो दर्ता गर्न आऊ भन्दाखेरि अब त्यो दर्ता गर्न ल्याउन उनीहरूलाई कन्भिन्स गराउन सक्नु नसक्नु सरकारको क्षमतामा पनि निर्भर रह्यो। त्यसकारण यो चाहिँ एउटाको इफोर्टले मात्र हुन्छ भन्ने चाहिँ मिसइन्फर्मेसनको यो चाहिँ एउटा मात्र होइन, नेसनल इन्टरनेसनल कतिपय अवस्थामा अब हामी चाहिँ कस्तो भने अब नेपाल जस्तो देश चाहिँ अब टल टल हेरेर बस्ने हो त, केही पनि भएन भन्ने अब छ नि त। नेपाल जस्तो बङ्गलादेश होला, श्रीलङ्का, हामी हाम्रो एउटै हविगत भोगिरहेको छौँ त्यो सोसियल मिडियाको एउटा मेजर फ्याक्टर छ त्यहाँ। अनि यस्ता नेसनहरूको चाहिँ युनिफाइड हिसाबमा एउटा कुनै डिक्लेरेसन अथवा उनीहरूले चाहिँ कमन एजेन्डा लिएर यो टेक कम्पनीहरूसँग मिसइन्फर्मेसन डिसइन्फर्मेसनमा तिमीहरूले हाम्रो देशहरूमा चाहिँ तिमीहरूले चाहिँ त्यो अरू देशको हिसाबले होइन, हामी जस्ता देशहरूको चाहिँ कलेक्टिभ भोइसलाई सुन्नुपर्छ है भनेर चाहिँ लैजान खोज्यो भने सायद केही हुन्छ कि भन्ने एउटा अनुमान हो।
अन्तिममा चाहिँ जे कुरा त्यो वास्तविक छ नि त्योभन्दा फरक तरिकाले आफ्नो पर्सेप्सन निर्माण नहोस्, जे हो त्यही देख्न सकियोस् भन्नको लागि गर्नुपर्छ के के अन्तिममा?
भने
एउटा उपभोक्ता सूचना जो उपभोक्ताहरू छन् तिनीहरूको चाहिँ जस्तो अहिले धेरै कुराहरू आइराखेको छ होइन, हामीले यसो हेऱ्यो भने चाहिँ यहाँले अगाडि कार्यक्रमको सुरुवातमा भन्नुभयो नि तथ्यहरूलाई नै बङ्ग्याउने, कन्टेक्स्टभन्दा फरक बनाउने वा जे कुरा हो त्यसलाई बङ्ग्याएर आफूलाई चाहिँ चाहिने तथ्यहरू मात्रै त्यहाँबाट त्यो कन्फर्मेसन बायस अन्तर्गत चाहिँ जे जे कुरा चाहिन्छ त्यो लिने, बाँकी छोडिदिने होइन, त्यो खालको जुन देखिराखेको त्यो भन्ने बित्तिकै जसले हेरिराखेको हुन्छ, जसले उपभोग गरिराखेको हुन्छ उसलाई चाहिँ यो कुरा सत्य जे छ त्योभन्दा अलिक बङ्ग्याएर उसले आफैले बुझ्दै गर्दाखेरि र त्यही ठिक भनेर बुझिराखेको हुन्छ। त्योबाट आफू जोगिनको लागि चाहिँ बुदागत रूपमा अन्तिममा हामीले यो निष्कर्ष स्वरूप चाहिँ के के गर्नुपर्छ?
अब यो यसमा सोसल मिडियाको चाहिँ सबै कुरा के हुन्छ भने एल्गोरिदममा सेट भएको हुन्छ कि। तपाईँले त्यो सोसल मिडिया अकाउन्ट खोल्ने बेलामा त्यसको टर्म्स एन्ड कन्डिसन यति लामो हुन्छ, कसैले पनि पढ्दैन, त्यहाँ एग्री गर्छ अथवा एक्सेप्ट गरेर उसले चलाइरहेको हुन्छ। त्यसले हाम्रो सबै डेटा चाहिँ उसैले तानिरहेको हुन्छ। भने मैले कुन विषय मेरो रुचिको छ भन्ने कुरो चाहिँ उसैले सबै कुरा चाहिँ त्यो इन्फर्मेसन सबै डिफ्रेन्ट कुकिजहरू लगायत अरू सर्च इन्जिन त्यो सबैलाई एग्रिगेट गरेर उसले चाहिँ मेरो बिहेभियर बुझिसकेको हुन्छ। र अनि उसले कस्तो कन्टेन्ट दिन्छ, मैले के रुचाउँछु त्यही कन्टेन्ट दिइरहेको हुन्छ। भनेपछि म त्यस्तै खालको हुँदै नभएको इन्फर्मेसनमा म इङ्गेज भइरहेको छु भन्यो भने मलाई त्यस्तै इन्फर्मेसनको फ्लो मात्र आइरहेको हुन्छ क्या सोसियल मिडियामा। भनेपछि अब हामीले चाहिँ त्यो कन्फर्मेसन बायस भन्ने कुरो चाहिँ कन्फर्मेसन बायस त मेरो एउटा सेटअप हो, अब त्यो सोसियल मिडियाको अल्गोरिदमले मेरो कन्फर्मेसन बायस बुझिसक्छ क्या, म कतातिर बायस छु। मैले आज रासोपा वा घन्टी चाहिँ को प्रचार सामग्री अलि बढी हेरेको छु भने मलाई त्यही मात्र आउँछ क्या, अथवा त्यसको विरोधी मात्र सुनिरह्यो भने त्यसको विरोधीवाला कुरा मात्र म भेटा आइरहेको हुन्छ। भनेपछि अब यहाँनिर लिट्रेसी फेरि यो अल्गोरिदमले चाहिँ मलाई कस्तो कन्टेन्ट फिड गरिरहेछ भन्ने बुझाउन जहिले सक्छौँ नि, त्यसपछि मात्र कन्ट्रोल हुनसक्छ। अदरवाइज त्यो अलरेडी हामी बायस छौँ, त्यसपछि हामीलाई उसले पनि त्यही बायस्ड कन्टेन्ट नै उसले फ्लो गरिदिरहेछ, पुर्याइरहेछ।
झन् एक्सट्रिममा पुर्याउने भयो।
र त्यो चाहिँ मैले यो मेरो अल्गोरिदम म कहाँ आएको कन्टेन्ट हेरेर म कसैले जित्छ अथवा हार्छ, आज सोसियल मिडियामा सबैभन्दा बढी फलानाले जितिसक्यो गइसक्यो भन्ने छ नि, त्यो मान्छेले किन अभिव्यक्त गरिरहेछ भन्दा उसले जे हेरिरहेछ त्यही मात्र फ्लो भइरहेछ नि त। अनि त्यसले चाहिँ एक्सट्रिम लेभलमा पुर्यायो र त्यसले हो एक्ज्याक्टली
समाजका सबै ग्रुपहरू जसले हेरिराखेको छ एक्सट्रिम एक्सट्रिम भएर बसिराखेको छ, अनि उनीहरू साँच्चीकै फिजिकली त्यो भेट्दै गर्दाखेरि टक्राउने खालको स्थिति,
हो भने त्यो मतलब चाहिँ के भने म चाहिँ अल्गोरिदमले मलाई बहक्याएर मलाई अन्त लगिरहेछ भन्ने चाहिँ उसले बुझ्न सक्नु पर्यो। त्यो बुझाउनलाई चाहिँ अब ड्युटी तपाईँको पनि हो, मेरो हाम्रो युनिभर्सिटीको पनि त्यो ड्युटी होला, स्टेटको पनि ड्युटी होला, सिभिल सोसाइटीको पनि ड्युटी हो कि यो सबै भने अथवा पोलिटिकल पार्टीहरूको ड्युटी हो यो बुझाउनु पर्ने। तर उहाँहरू चाहिँ चुनावलाई प्रोपागान्डाको रूपमा अगाडि बढाउनलाई चाहिँ त्यसरी काम उहाँहरूले गरिदिनु भएको छ, हतियारका रूपमा उहाँले प्रयोग गर्नुभयो।
त्यसैलाई एउटा हतियारको रूपमा प्रयोग।
त्यो हतियारले उहाँहरूलाई नै सिध्याउँछ। जसरी फिल्टर बबल भन्छ, जुन बबल त क्रिएट भएको छ, जसरी क्रेज बन्छ, हिरोइजम जसरी आउँछ, त्यसै गरेर त्यसलाई भिलेन बनाउन पनि कति समय लाग्दैन। सोसल मिडियाको अल्गोरिदमले त्यता पनि सेट गर्न सक्छ भन्ने चाहिँ उहाँहरूले बुझ्न आवश्यक छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।